एउटा कविता शार्दुल विक्रीडित छन्दको आमाको उपदेश शीर्षकमा छ। आयो रोग विचित्रको भयली संसार नै निल्छ कि, काम्यो थरथर यो समस्त धरती सारा जगत ढल्छ कि। ढोका बन्द भए समग्र घरका गोडा नचल्ने भए, मान्छेका मुख नाक बन्द गरिए एकान्तमा थन्किए। शिक्षा ज्ञान विवेक बुद्धि अबला विज्ञान अलमल्लिए, पैसा जाति र धर्म रङ्ग बिचरा दम्भी थिए नाङ्गिए। ए आमा किन आज भाइरसले मार्दैछ सारा जन, तिम्रा सन्ततिको विनाश गरियो के खोट भोलौ भन। मान्छे दुर्बल हैन राक्षस बन्यो संस्कार छोड्दै गयो, मास्यो जैविक वृत्त नै विषछरी ओजोन फाट्दै गयो। आफ्नै नस्ल गिर्यो विषादी भरिँदा कमजोर आफै बन्यो, एउटा सूक्ष्म विषाणुबाट सकिने मान्छे महामूर्ख भो। सानो हुन्न कुनै नहेप्नु कहिल्यै सल्कन्छ आगो छिटै, ढाल्छन् शासक हेपिए जन भने सञ्जालमा बेरिँदै। मान्छेमा विधि ज्ञात होस् प्रकृतिको त्यागोस् विनाशी पथ, भाग्ने छन् भय नित्य स्वस्थ बनिए भाग्छन् स्वयं झन्झट। आमाको उपदेश शाश्वत थियो पुर्खाहरू सम्झिए, आफ्ना वेद पुराण मुन्धुम पढे सत्कर्म के हो बुझे। छोडे आधुनिकी महाप्रलयका संस्कार झुट्टा सबै, हाम्रो संस्कृति नै रहेछ असली हाँस्यो खुसी उफ्रँदै। हाम्रो संस्कृति नै रहेछ असली हाँस्यो खुसी उफ्रँदै। धन्यवाद।